सरकारले दिन्छ भने, केन्द्र सरकारले दिन्छ भने संवैधानिक परिधिभित्रको जुन अधिकारको कुरा चल्दैछ त्यही दिने हो, त्यतिकै बाहिरको कुरा दिँदैन। अब यहाँ बिटिआर दिने अथवा जिटिएको अपग्रेडेसन भन्ने कुराहरू जुन हुँदैछ, छैटौँ अनुसूची भन्ने कुरा हुँदैछ, त्यो अहिले नै कुनै पनि कुरा निष्कर्षमा पुगेको छैन। म जनतालाई तपाईँहरूको मार्फत आह्वान गर्छु, होला नेतृत्वहरूले, विभिन्न दलका नेतृत्वहरूले आफ्नो आफ्नो एजेन्डा राख्नै सक्छन्, उहाँहरूको अधिकारको कुरा हो, उहाँहरू स्वतन्त्र छन्। यद्यपि सरकारले दिन्छ भने योपालि एकदमै गोर्खाहरूको निम्ति, गोर्खाहरूलाई सुरक्षा दिने एउटा संवैधानिक रूपमा एउटा अलग राज्य नै दिन्छ भन्ने कुरामा हामी आश्वस्त छौँ। र हाम्रो सपना भ्रष्टाचार रहित पहाड अनि कमिसन रहित राजनीति र सुशासनको निर्माण। र नमस्कार, म सञ्जीव लामा, अध्यक्ष भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला साङ्गठनिक जिल्ला, अनि मसित हुनुहुन्छ हाम्रा जिल्ला महासचिव सोनम लामाजी, उपाध्यक्ष माननीय आरबी लामाजी, सचिव विनय प्रसादजी, हाम्रा मण्डल अध्यक्ष सञ्जय थापाजी, मदन जोगीजी अनि फजलु मिया हुनुहुन्छ। र विशेष तपाईँहरूलाई एउटा तपाईँहरूको मार्फत हामी सम्पूर्ण पहाडको विशेष गरेर हाम्रो कार्यकर्ताहरूलाई यो सूचना दिन चाहन्छौँ कि आगामी दिनाङ्क 26 जनवरी गणतन्त्र दिवसको दिन र हाम्रो सपना भ्रष्टाचार रहित पहाड अनि कमिसन रहित राजनीति र सुशासनको निर्माण। भारतीय जनता पार्टी जहिले पनि जनताको हितमा, जनताको निम्ति, समाज निर्माणको निम्ति अनि राष्ट्रको निम्ति जहिले पनि अग्रसर रहेको छ। र तपाईँहरूको मार्फत म सम्पूर्ण हाम्रो पार्टीको कार्यकर्ताहरू, भारतीय जनता पार्टीको दार्जिलिङ जिल्लाको हाम्रो प्रत्येक कार्यकर्ताहरूलाई यो सूचना दिन गइरहेको छु। र म यहाँ अध्यक्ष सञ्जीव लामा, मसित हुनुहुन्छ हाम्रा महासचिव सोनम लामाजी, हाम्रा उपाध्यक्ष माननीय आरबी लामाजी, सचिव विनय प्रसादज्यू, हाम्रा मण्डल अध्यक्ष सञ्जय थापाजी, हाम्रा कर्मठ कार्यकर्ता अनि पुराना कार्यकर्ता मदन जोगी, फजलु मिया है अनि चन्दन भाइ हामी यहाँ उपस्थित छौँ। र आगामी 26 जनवरी गणतन्त्र दिवसको दिन खरसाङ मन्टिभेट ग्राउन्डमा हामीले पार्टीको कार्यकर्ताहरूलाई लिएर एउटा कार्यकर्ता महासङ्गम कार्यक्रमको आयोजना गरेका छौँ। र हामी सम्पूर्ण हाम्रो विशेष कर्मठ पार्टीका कार्यकर्ताहरू, इमान्दार कार्यकर्ताहरूलाई हामी तपाईँहरूको च्यानल मार्फत यो आग्रह गर्छौँ र सूचना दिँदछौँ। र सम्पूर्ण कार्यकर्ताहरू तपाईँहरू विशेष रूपले समय 11 बजी यो मन्टिभेट ग्राउन्डमा उपस्थित भइदिनु हुन म सूचित गर्दछु। साथै उक्त दिन हामीसित हाम्रा दार्जिलिङका माननीय सांसद राजु विष्टजी अनि राष्ट्रिय प्रवक्ता प्रदीप भण्डारीजी, हाम्रा उत्तर बङ्गाल चुनाव प्रभारी अरुणजी अनि विप्लव देवकुमार जो त्रिपुराको पूर्व सीएम हुनुहुन्छ, उहाँ हामीबीच अतिथिको रूपमा उपस्थित हुनेछ। र त्यस दिन हामी गणतन्त्र दिवस पनि मनाउनेछौँ, साथै हाम्रो कार्यकर्ताहरूसँग एक आपसमा भलाकुसारी गर्नेछौँ, भेटघाट गर्नेछौँ है। साथसाथै लगत्तै 27 तारिकको दिन दार्जिलिङ जिल्लापाल कार्यालय हामी घेराउ गर्दैछौँ। यसको एउटै कारण हो, जुन पञ्चायतमा जुन भ्रष्टाचार भयो, ब्लक लेभलमा जुन भ्रष्टाचार भयो, हामीले यो कुरो अघिदेखि जनाउँदै आएका हौँ जनतालाई, यहाँको प्रशासनहरूलाई, सरकारलाई पनि हामीले लेखेर पनि पठाइसकेका छौँ, राज्य सरकारलाई पनि लेखेर पठाएका छौँ। जुन हिसाबले करप्सन गरियो, भ्रष्टाचार गरियो, यो विशेष गरेर पहिरो पीडितहरूको नाममा सत्तासीन दलको नेतृत्वहरूले, सत्तासीन दलको पञ्चायत प्रधानहरूले, समितिहरूले, सभासदहरूले पहिरो पीडितको नाम गरेर जुन करप्सन गरेको छ, जुन पैसा खाइदिएको छ, त्यसको आजसम्म कुनै पनि सुनवाई भएन। र लाग्छ होला सत्ताधारी दललाई कि हामीले गऱ्यौँ, हाम्रो हातमा सत्ता छ, हामीसित पञ्चायत छ, हामीसँग नगरपालिका छ, हामीसित जिटिए छ र राज्य हामी छ, हामीले पहाडमा जसो गरे पनि हुन्छ भन्ने जुन मानसिकता छ, यो मानसिकतालाई, यो उनीहरूको कार्यशैलीलाई विरोध गर्न, उनीहरूले गरिरहेको भ्रष्टाचारको विरुद्धमा हामीले एउटा महार्यालीको आयोजना गरेका छौँ। उक्त र्यालीमा हाम्रो पार्टीको कार्यकर्ता त हुन्छै हुन्छ र म आग्रह गर्छु हाम्रो नागरिकहरूलाई, हाम्रो समाजहरूलाई, जसले यो भइरहेको पहाडमा भइरहेको भ्रष्टाचार, भाइ भतिजावादको विरोधमा हुनुहुन्छ भने तपाईँहरू पनि उक्त र्यालीमा हामीलाई सम्मिलित भई भ्रष्टाचार विरुद्धको आवाजलाई बुलन्द गर्न तपाईँहरूलाई म आग्रह गर्छु समग्र जनतालाई। किनभने अब जुन हिसाबले, जुन तहमा यहाँको राजनीति एकदम भ्रष्टाचारयुक्त भइसकेको छ, शासन प्रणालीमा जता पायो त्यतै, जता हेऱ्यो उतै खालि भ्रष्टाचारै मात्रै देखिएको छ, यसको विरोध अब हामीले गर्नुपर्छ। यसरी हामी मुख दर्शक बनेर, आफ्नो मुख बन्द गरेर यस्तो भइरहेको भ्रष्टाचारहरूलाई आँखा चिम्लेर बस्छौँ भने कहीँ न कहीँ हाम्रो भविष्य, हाम्रो राजनीति र हाम्रो समाज र यो जाति भोलिको दिनमा विलिन हुने अवस्थामा छ। जब हामीले देख्यौँ, हामीले गर्ने काम गऱ्यौँ, ब्लकमा गएर प्रत्येक ब्लकमा बिजनबारी सुकियाखण्डतिर गएर हामीले बिडिओ साहबहरूलाई पनि भेट्यौँ। योपालि तपाईँहरूले छानबिन गर्नुपर्छ, यो माथि भनिसकेका छौँ। जिल्लापाल कहाँ हामी चार पटक भइसक्यो यो विषयलाई लिएर जिल्लापाललाई भेट्न गएको, तर हामीलाई चार चारपल्टसम्म पनि जिल्लापालले उहाँले समय दिनु भएन। यद्यपि हामीले एउटा याददास्त पत्र उहाँलाई चढाएका छौँ, मेमोरेन्डम एउटा बनाएर चढाएका छौँ, यो भ्रष्टाचारमाथि तपाईँले कारवाही गर्नुपर्छ भनेर। तर आजको दिनसम्म पनि न त कुनै खण्ड विकास अधिकारीले यो माथि सुध लियो, न त जिल्लापालले नै लियो। अब जिटिए अध्यक्षले त लिँदैन, किनभने आफै कमिसन र भ्रष्टाचारमा लिप्त छन्, उनीहरूको शासन प्रणाली, सत्ताहरू उनीहरू भ्रष्टाचारमा लिप्त छन्। त्यसले गर्दाखेरि हामी आशा गर्दैनौँ कि जिटिएले अथवा अनित थापाजीले कुनै प्रकारको एक्सन गर्छ भनेर। तथापि हामी हाम्रो आवाजलाई यथावत राख्नेछौँ। हामी विरोध र्यालीमा अब उत्रन हामीलाई कर पऱ्यो र हामी उत्रँदैछौँ। यसोसले म समग्र पहाडवासीलाई, दार्जिलिङ, खरसाङ, कालेबुङका सचेत जनता नागरिकहरूलाई म आग्रह गर्छु, तपाईँहरू पनि आउनुपर्छ। र यति हुँदा हुँदै पनि कानमा तेल हालेर बस्छ भने, प्रशासनहरू, सत्ताधारीहरू कानमा तेल हालेर बस्छ भने भोलिको दिनमा हामी न्यायालय पनि जान सक्छौँ, उच्च न्यायालय जान सक्छौँ, सर्वोच्च न्यायालयसम्म पनि जान सक्छौँ। हामी छोड्दैनौँ कसैलाई पनि। यो कुरो तपाईँले याद गर्नुपर्नेछ। यो एसआइआरको बारेमा पनि म तपाईँहरू मार्फत यो जानकारी गराउन चाहन्छु। जहाँसम्म हामीले जानकारी पाएअनुसार यो ब्लक लेभल खण्ड अधिकारी अथवा एसआइआर सम्बन्धित जो जो अधिकारीहरू खटिराख्नु भएको छ, सरकारी अधिकारीहरू, अफिसरहरू, कहीँ न कहीँ हामीले अलिकति नेग्लिजेन्सी हामीले देखिरहेका छौँ। यो सासानो कुरोमा हियरिङमा बोलाएर 2 मिनट लाग्ने ठाउँमा है, अब अधिकारी स्वयं अब कार्यालयमा ढिलो आउँछ, अब यहाँको संस्कार त्यस्तै छ है, अफिसको टाइम 10 बजे छ तर 11 बजीसम्म कतिवटा कार्यालयमा आएको हुँदैन। यसको हामीले जानकारी लिइरहेका छौँ। यो विषयमा म स्वयं हाम्रो अस्ति एउटा टिम गएर हामी दार्जिलिङ जिल्ला कार्यालयमा गएर यो माथि पनि हामीले छानबिन गरेका छौँ। थुप्रै क्रियाकलापहरू भइरहेको छ। अलिकति डिले गरिदिने, 2 मिनट लाग्ने टाइममा जनतालाई दिनैभरि बिहानदेखि 10 बजीसम्म लाइन लगाएर अलिकति हेरासमेन्ट गर्ने, यो चाहिँ म विशेष गरेर जति पनि चुनाव यो एसआइआर सम्बन्धित जो जो सरकारी कर्मचारीहरू, अधिकारीहरू खटिराख्नु भएको छ, तपाईँहरूले विशेष ध्यान पुर्याएर जनताको असुविधालाई ध्यानमा राखेर तपाईँहरूले यो कुरोलाई अलिक जनतालाई सहज कसरी हुन्छ त्यो कार्यप्रणालीलाई तपाईँहरूले अप्नाइदिने हामी निवेदन गर्छौँ। किनभने अब सासानो कुरोमा एकोहोरी एउटा मान्छेलाई 3 पल्ट 4 पल्टसम्म हियरिङ बोलाएर यो हेरासमेन्ट गर्नु हुँदैन। र जनतालाई म पनि अपिल गर्छु तपाईँहरूको मार्फतबाट, अब हुन त अलिकति केही एसआइआर मार्फत केही हेरासमेन्टहरू त भइरहेको होला, कसको के मिलेको थिएन, कसको के मिलेको छैन। यद्यपि एसआइआरले एउटा पोजिटिभ के पनि गर्दैछ भन्दाखेरि, जस्तो मेरो डकुमेन्ट, मेरो कागजपत्रमा काहीँ केही गल्ती थियो भने त्यो सच्याउने मौका पनि पाउँदैछौँ हामीले। जस्तो अब हिजोको दिनसम्म जति बेलासम्म एसआइआर लागू भएको थिएन तब हामीलाई थाहा थिएन 2002मा मेरो छ कि मेरो बाउको छ कि छैन कि अथवा नाम उल्टापाल्टा छ कि होइन। अब मान्छेले दैनिक रूपमा यो कतिवटा कुरो जस्तो पासपोर्टहरू बनाउन जाँदा विदेशहरू जाँदाखेरि यो को हेरेसमेन्ट त भइरहेको थियो। तथापि योपालि एसआइआरको माध्यमबाट यो सबै कुरो सच्याउने हामीले मौका पनि पाइरहेका छौँ र बारम्बार हामीले जनतालाई पनि यो अपिल गरेका छौँ, कुनै प्रकारको हेरेसमेन्ट हुन्छ भने हामी छौँ तपाईँहरूलाई। हाम्रो प्रत्येक ठाउँमा, प्रत्येक समष्टिहरूमा बुथ लेभलमा हाम्रो बिएलएहरू छ। तपाईँहरूले बिएलएहरूलाई पनि तपाईँहरूलाई परेको समस्या बताउन सक्नुहुनेछ। हामी पार्टीगत पनि तपाईँहरूलाई सहयोग गर्छौँ। म जनतालाई त्यही अपिल गर्छौँ र एकपटक हामीले हाम्रो कागजपत्रहरू, हाम्रो नाम नमिलेको, एड्रेस नमिलेको, है जात नमिलेको, यो सबै कुरो सच्याउने मौका पाउँछौँ। र यो एकपल्ट हामीले सच्याइसकेपछि यो हाम्रो निम्ति मात्रै होइन, हाम्रो छोराछोरी आउने भावी पिँढीको निम्ति पनि एउटा सहज हुन जान्छ। यसले गर्दाखेरि कहीँ कतै हेरिङमा कुनै प्रकारको सरकारी अधिकारीहरूले तपाईँहरूलाई कार्यालयमा अलिकति हेरेसमेन्ट गर्छ, सासानो कुरोमा दुःख दिन्छ भने पनि त्यो तपाईँहरूले हामीसँग सोझो सम्पर्क राख्न सक्नुहुनेछ। हेर्नुहोस्, अब केन्द्र सरकारले के दिन्छ कसो दिन्छ अहिले नै त्यो जम्मै कुरो फाइनल भइसकेको छैन। तपाईँहरूलाई थाहा भएकै कुरा हो। हाम्रै मुद्दाको निम्ति, हाम्रै मुद्दामा निर्कल गर्न अथवा यसको समाधान निकाल्न इन्टरलोकेटर नियुक्त भइसकेको छ, जसको भोलि आगमन हुँदैछ हाम्रो क्षेत्रमा। र अब जो जो स्टेक होल्डरहरू छ हाम्रा यो पहाडको जातीय मुद्दामाथि काम गर्ने प्रत्येकसँग उहाँको भेटघाट हुने नै छ। र अब बिटिआरबारे भन्नपर्दा अब अहिले नै मैले भने, अब सरकारले दिन्छ भने, केन्द्र सरकारले दिन्छ भने संवैधानिक परिधिभित्रको जुन अधिकारको कुरा चल्दैछ त्यही दिने हो, त्यतिकै बाहिरको कुरा दिँदैन। अब यहाँ बिटिआर दिने अथवा जिटिएको अपग्रेडेसन भन्ने कुराहरू जुन हुँदैछ, छैटौँ अनुसूची भन्ने कुरा हुँदैछ, त्यो अहिले नै कुनै पनि कुरा निष्कर्षमा पुगेको छैन। म जनतालाई तपाईँहरूको मार्फत आह्वान गर्छु, होला नेतृत्वहरूले, विभिन्न दलका नेतृत्वहरूले आफ्नो आफ्नो एजेन्डा राख्नै सक्छन्, उहाँहरूको अधिकारको कुरा हो, उहाँहरू स्वतन्त्र छन्। यद्यपि सरकारले दिन्छ भने योपालि एकदमै गोर्खाहरूको निम्ति गोर्खाहरूलाई सुरक्षा दिने एउटा संवैधानिक रूपमा एउटा अलग राज्य नै दिन्छ भन्ने कुरामा हामी आश्वस्त छौँ।